हेलो गाइज, जय मसीह अनि नमस्ते सबैलाई।
खुसी।
आज फेरि हामी खाना लिएर आएको छु मुकबाङ भिडियो। आजको मेन्युमा के छ भन्दाखेरि अन्डा करी, आलु नहालेको खालि अन्डाको ग्रेभी अनि करी। यो हो हाम्रो के भन्छ काँक्रा र आलु को अचार, गोर्खे अचार पनि भनिन्छ।
काँक्रा।
अनि यहाँ छ हाम्रो तिलको अचार पिसेको, यहाँ रहेको छ हाम्रो दही अनि यहाँ हाम्रो प्रन चिप्स, अनि यहाँनिर सधैँ चाहिँ मेरो डल्लै। प्रार्थना गर्छु ल येशूको नाममा, आमेन। लु खायौँ, खाम्ला
ल ओके, भोक लाग्यो नि।
खाम्ला खाम है खाम। अलिकति एडजस्ट हुनु पऱ्यो। मिठो। म पनि पानीबाट सुरु गरौँ। तातो पानी पनि ल्याएको।
तातो पानी।
लु हालेर खानुहोस् है।
ओके,
लु पहिला ग्रेभीसँग खानु न, त्यहाँदेखि दहीसँग खानुहोस् के।
मिठो छ यो दही।
काकीले दिनुभएको दही
तिमीले बनाएको यो? दामी भएछ त।
गर्छु।
हुन्छ।
हालेर खानुहोस् खानुहोस्। सुरु करे जाए, सुरु किया जाए भनेको एकछिन। किन होइन, त्यो हातैले हाल्नुहोस् त्यो तपाईँको।
हुन्छ,
आमासले के गर्दैछ?
बिगार गर्नु थाल्यो नि त। ल हेप्चिङ ल।
ओके सुरु गऱ्यौँ है हामीले आजको ताजा ताजा ब्याक टु ब्याक भेज हुँदैछ त हौ हाम्रो त है। ग्रेभी मैले आज अर्कै प्रकारले बनाएको क्या, यो उयो
मिठो भएको।
चरक्क भएछ। एकछिन फटाफट खाऊँ है, त्यहाँदेखि मात्रै बात मारौँ ल।
हस्, हेभी भोक लागेछ।
मिठो भयो, मिठो भयो, भोक लाग्यो।
कति बज्यो अहिले? 1 बजेछ।
एक ठिकै हो। दही कस्तो छ? दही खाएको छैन? टेस्ट गर्नु नि। बस्तीबाट बेच्नु ल्याउनु भएको थियो अरे हौ।
दामी रहेछ।
हामी घिउ सरीको देख्दैछु अन्त,
एउटा अमिलो छैन।
घिउको तर लागिरहेको छ दहीमा। दही खानु मनपर्छ
भस्मामा बनाइमाग्नुपर्छ ल है।
दही।
अघि गएको थिएँ नि म त्यहाँनिर।
अलिक जोडले बोल्नुहोस्। सुन्दैन।
अघि गएको थिएँ नि म त्यहाँनिर हो। त्यहाँ गाई उयो भएको रहेछ, गाई रहेछ कि
दामी घिउ सरीको दामी मनपर्छ मलाई यस्तो ढेका ढेका भएको चाहिँ क्या।
भातमा हालेर खाउनु दामी हुन्छ।
काकीले राख्नु भएको रहेछ कि आधा केजी होइन, आधा केजी नै थियो अरे नि त, त्यही भएर त आधा दिनु।
हामीलाई पनि भनेको ए हो, नभए त है राख्नुहुन्थ्यो नि। दामी हुन्छ नि दही त।
राम्रो हो खानु।
हेल्दी है।
मिठो, जे खायो त्यही मिठो भयो। यो होइन हौ,
एकदम।
आफ्नो आफ्नो मुखको स्वाद हुन्छ। मलाई चाहिँ फेरि जे खायो भने मिठो लाग्छ है, त्यही भएर पनि जिउ यस्तो भएको होला कि। मुन्टामा झलङ्ग झोल हालेर दियो भने पनि त्यो पनि मिठै लाग्छ, चानाको झोल बनाएर दियो भने त्यो पनि मिठै लाग्छ, फर्सी र आलु मात्रै फ्यात्त पारेर बनाएको छ भने त्यो पनि मिठै लाग्छ। अब मासुहरूको त कुरै नगरौँ।
मासु नखाएको त धेरै भयो त। त्यो मिक्स गरेर
मिठो।
छ छ अहिले खान्छु।
पापडमा त खानु हुँदैन त। के भयो लास्टको कुरा चाहिँ भएछ। ए अन्डा त खानु बिर्सेछु।
एउटा खाइसकेको डल्ले।
कसले कहाँ हो?
देख्दिनँ त्यहाँदेखि आम्मामा दुइटा देखेको थिएँ अघि मैले।
एउटै ल्याएको नि मैले त। एउटा मात्रै ल्याएको, तपाईँलाई दुइटा।
डल्ले भन्दैछु।
ए डल्ले भनेको मैले चाहिँ अन्डा भनेको नि। ए अँ डल्ले।
पिरो एकदम एभोइड गर्नुपर्छ।
यो दहीले स्वादै झन् दामी गऱ्यो है, मिक्स गरेर खाँदा। मेरो चाहिँ जिब्रो मरिसकेको छ।
के भयो?
पिरो हुँदैन, जिब्रो मरिसकेको छ, पेट चाहिँ बिसाउँछ फेरि है। हिजो कस्तो बिसाएको पेट।
त्यही कारण बेसी खानु नखाऊ भनेको मैले। तिमी भक्कु खान्छ, बेलुका भुँडी पोल्यो भन्छ।
मलाई अलिकति हालिदिनुहोस् ल। ल ल ल, यो खान्छु।
दामी भएछ।
राम्रो छ। चिप्स
क्रन्च चिप्स एउटा आमासले खायो यो
खै त आमालाई पनि भर्खर भात खाइसकेको, उसलाई पनि ल्याउनु भनेको क्या, अट्दैन।
जग्गा सानो भयो नि।
जग्गा सानो भयो नि त। अब त्यो फोन अड्काउने स्ट्यान्ड क्या, रिङ लाइट, त्यो किन्नुपर्ने रहेछ। त्यो लगाएको छ भने चाहिँ भिडियो क्वालिटी पनि अझै मजाले चकिलो आउँदो रहेछ क्या।
मेरो कपाल पत्लो देख्दैछु क्या हौ।
अघि चाहिँ याद गर्दैन, नाङ्गो देखिरहेको थिएछ। ल 1 2 3 नगर्नु न हौ, 1 2 3। त्यो रिङ लाइट ल्यायो भने चाहिँ हामीलाई फोन राख्नु पनि सुविधा, क्वालिटी पनि राम्रो आउने। यो
क्वालिटी पनि राम्रो आउँछ त्यसमा।
खै झर्दैन त हौ,
अङ्ग्रेजी दोस्रो गफले छ्या के भएको?
छोडिदिनु न अब, ठिकै छ त अब। देखिन, 1 2 3।
मिठो भयो।
मिठो भयो नि हौ। भोक मिठो कि भोजन भन्छ नि। खुट्टा झन्डै सर्यो।
के मिठो भयो त्यसमा?
भोक
मिठो होला, भोजन मिठो त।
तर पुरा भोक लागिरहेको छ भने चाहिँ खानेकुरा पनि मिठो लाग्छ अरे क्या। मैले सोर्दै हातले,
कसलाई कसलाई सोध्नु?
सोरेँ हातले भनेको हौ यो।
ए
ल दामी गरे यो दहीले चाहिँ। लु काकीलाई धन्यवाद। गल्यो
त्यो घोप्टेर अलिक अप्ठ्यारो भयो।
भात खान्थ्यो, हालिदिनु। साह्रै मिठो हुन्छ है यो चिप्स है, सादा फ्लेभर आउँछ।
नेपालमा सस्तो है, यता हाम्रोतिर महँगो छ नि।
नेपालमा म्यानुफ्याक्चर भएको होला नि त यो।
हाम्रोतिर कति पर्छ यो?
50 रुपियाँ,
50 पर्छ है। नेपालमा 25 रुपियाँ मात्रै।
उयसमा 50, उयसमा 50। माथि उयो छ नि, नेहार बस्ने कि पो हो।
बसपति
यहाँ 70 रुपियाँ पो होला त।
त्यत्रो पर्छ है।
यसको एमआरपी चाहिँ 70 लेखेको हुन्छ हो।
नेपालको कि
नेपालको 70 होला हो। पशुपतिमा चाहिँ 50 रुपियाँ होला हौ। मिठो। यो अलिकति मेरो चाहिँ अमिलो खायो भने दाँत गयो, कुरिन्छ। अन्त यो साइड साइडको दाँत त नचलाए पनि हुन्छ। अगाडि न, अगाडि मिठो। बेसी बोल्नु भएन त आज त, थाक्यो। अहिले फुलको काम, नर्सरीलाई अलिक यहाँ बढाउनुलाई है, टाङ्ग्राहरू पर बस्तीबाट लिएर आउनुभएको, काटेर ऊ रामोस् भएर थाकेर हत्तु। हामी जस्तो त केही नबोकी हिँड्नु पनि सक्दैन त्यो उकालो।
उकालो छ है,
यहाँबाट
साह्रो पर्छ नि त हिँड्नु।
म सक्दिनँ होला हौ जानु है, कि सक्छ?
सक्दैन नि।
सक्दैन।
तर लान्छु नि म तिमीलाई।
अबर पार्छ नि, अबर।
हिँड्नुपर्छ नि,
अबर पर्छ।
एक्सर्साइज हुन्छ नि,
रिक्स लिनु तयार छ?
आफ्नै रिक्समा नि
डङ्ग बिहोस भइदियो भने के गर्ने?
हुँदैन।
खाने
भयो यो खाँदैन,
खानु न, म खानु, यो पनि खानु, मिठो हुन्छ।
यो चाहिँ खान्छु म। भयो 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 भयो।
लु मैले खाएँ त्यसमा। सोरसार पारेमा हामीले चाहिँ ल केही नछोडी है। यो अचारसँग खाँदा कस्तो होला?
अब यो छोड्यो भने चाहिँ चिप्स पनि अचारसँग है।
खानु एउटा, खानु न एकपल्ट, खानु न, खानु न,
खाँदिनँ खाँदिनँ, मलाई त पिरो
मिठो हुँदो रहेछ।
मिठै छ। बिसाउँछ नि। पानी ल्याउ त, पानी भयो। त्यो पिरो नखाउ बेसी।
साह्रै मिठो
त्यो मिठो भन्दै पिरो,
तिलको अचार, तिल, हरियो खोर्सानी, टमाटर पोलेको, साह्रै मिठो। सोर्सार पाऱ्यो हाम्रो ल, हामीले चाहिँ केही नछोडी सोर्सार पाऱ्यो है। लु लु के नै छोडेन हौ। लु
त्यो त झन् खानुपर्छ नि।
अब ल्यायो भने चाहिँ राख्नुपर्ने रहेछ लु। हामीले
मगायो भने नि हुन्छ, भनिराख्नुपर्छ कि बनाइदिन्छु।
यहाँ किनिसकेको। लु हाम्रो दुःख सुखको गफ सुन्दै खानाहरू खाएको हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले त बेसी भ्युवर्सहरू छैन, हाम्रै आफन्त जतिलाई सेयर गर्दैछु उनीहरूले हेर्दैछ, र पनि thank you so much. यसरी नै हामी चाहिँ जे खान्छु त्यही है, भ्याएको बेलामा। अहिले अब मेरो छुट्टी छ, त्यही भएर बनाएको। लु कति मिनट भइसकेछ, लु 19 मिनट। अब यो काटकुट गर्दा ओर्दा 14-15 मिनटको हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। के कुछ त बोलो, कुछ त बोलो भयो। त्यसो भए केही बोल्दैन अरे, उहाँ धेरै थाकिसकेको हुन्छ, रेस्ट गर्नुहुन्छ होला अब होइन।
सुत्नुपर्छ नि।
अब चाहिँ भन्दै तपाईँहरूबाट बिदा लिन्छौँ हामी, अर्को भिडियोमा फेरि भेट्छौँ। यसरी नै हाम्रो भिडियोहरू हेरिदिनुहोस् होला, लाइक गरिदिनुहोस्, विचारहरू कमेन्ट गरिदिनुहोस्,
आम्मा यस्तो दिन्छ त हौ। के हो यस्तो चाहिँ?
भन्दा कमेन्ट तल मन पऱ्यो भने साथीभाइलाई सेयर गरिदिनुहोस् भन्दै यो सानो हाम्रो मुकबाङ यहीँ अन्त हुँदछ। Bye bye. कस्तो मजा आउँछ यसरी।